गणतन्त्र घोषणापछि पूर्व राजाका अधीनमा रहेका दरबारको नयाँ सुरक्षा रणनीति तय गर्न गठित समितिले आज नारायणहिटी दरबारभित्र प्रवेश गरी सुरक्षा स्थितिको अनुगमन गरेको छ। गृह मन्त्रालयका सहसचिव मोदराज डोटेलको संयोजकत्वमा समिति गठन भए तापनि आज गृह र रक्षा सचिव सहित अनुगमन टोली उत्तर ढोकाबाट बिहान 8:20 जाँदा नारायणहिटी प्रवेश गरेको थियो। अनुगमनपछि फर्किएको टोलीले नारायणहिटीभित्रको सुरक्षा स्थिति बाहिरबाट देखिए जस्तो राम्रो नरहेको बताए। सुरक्षा पोस्ट र सुरक्षाका लागि बनाइएका पर्खालहरू जीर्ण अवस्थामा रहेको उनीहरूको भनाइ थियो।
सुरक्षा सम्बन्धी कार्यदल बनिएको छ नि, यहाँको समस्यालाई कसरी व्यवस्थित गर्ने भनेर त्यही सन्दर्भमा आज हामीले निरीक्षण गऱ्यौँ। निरीक्षण गर्दा यहाँको रिङहरू, सेक्युरिटी रिङहरूको बारेमा जानकारी लियौँ। सेक्युरिटीको कस्तो देखियो भने आफ्नो फिलिङ चाहिँ नि त्यहाँ मर्मत छैन, केही छैन है। जुन हामीले बाहिरबाट सोध्छौँ नि त्यो खालको नै के त्यो बडो देखियो कि व्यवस्थित निर्वाह मात्रै भएको देखियो है। र उहाँहरू सबै पोजिटिभ हुनुहुन्छ, एउटा खुसी कुरो, उहाँहरू सबै कोअपरेटिभ हुनुहुन्छ।
अब पूर्ण सहयोग पाउनुभयो तपाईँहरूले?
पुरै छैन।
अब तपाईँले रिकन्स्ट्रक्सन गरेर पुरै संरचना
अब त्यो पछिको कुराहरू होला नि, तर हामीले के भने त्यो यहाँभित्रको सेक्युरिटी रिङहरूको जानकारी लिने मात्रै काम थियो आज।
गृह सचिव मैनालीले अनुगमनका क्रममा सबैले सहयोग गरेको साथै अनुगमनमा आएको टोलीसँग सबैले खुसी व्यक्त गरेको बताउनुभयो। समितिले राजा रानी बस्दै आएको मुख्य दरबारको भने आज अनुगमन गरेको छैन। केही दिन बीचमै मुख्य दरबारको सुरक्षा अवस्थाको अनुगमन गर्ने समितिले जनाएको छ। दरबारका सुरक्षा संयोजक र सुरक्षा निकायका प्रमुखसँग हिजो समितिले सैनिक मुख्यालयमा छलफल गरेको थियो। दरबारको सुरक्षामा राजदरबार बाहिनी अन्तर्गत 1500 सैनिक, अतिरिक्त 500 सैनिक र केही संख्यामा सशस्त्र प्रहरी रहेका छन्। गत बुधबार धनगढीमा 3 जनाको ज्यान जाने गरी भएको हिंसात्मक झडपपछि उत्पन्न तनावको अन्त्यका लागि आज बिहान सर्वपक्षीय बैठक बसेको छ। सर्वपक्षीय बैठकपछि मृतकहरूको दाह संस्कारका लागि जिल्ला प्रशासनले 20,000 रुपियाँ उपलब्ध गराएको छ। मृतकका परिवारले अहिले दिउँसो 12:30 बजे शव उठाउने भएका छन्। मृतकका परिवारलाई 10 लाख रुपियाँ दिने, तिनका परिवारलाई एकजनालाई रोजगारी दिने र घटनाको छानबिन गर्ने लगायतका कुरामा गत बिहिबार नै सहमति भइसकेको छ। उता पत्रकारले असुरक्षा भएको भन्दै पत्रिका प्रशासन बन्द गरेकाले तत्कालै पुनः सुरक्षा प्रत्याभूति गराउन प्रशासन, राजनीतिक दल र नागरिक समाजको अर्को सर्वपक्षीय बैठक बोलाएर पत्र पत्रिका प्रकाशन र निर्भयपूर्वक समाचार संकलन गर्ने वातावरण तयार पार्ने निर्णय पनि आजको बैठकले गरेको छ। अज्ञात रोगका कारण अछाममा हिजो 3 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा अछाम जिल्ला कालेकाँडा गाविस 1 का कैथरी भूल, मानभूल र कालेकाँडा गाविस 2 का गोले सार्की रहेको जिल्ला स्वास्थ्य कार्यालय अछामले जनाएको छ। ज्वरो, वाकवाकी र शरीर कडा हुने समस्या देखिएको 30 घण्टादेखि 40 घण्टाभित्र 3 जनाको मृत्यु भएको थियो। रोगबारे अझैसम्म पत्ता लाग्न नसकेको स्वास्थ्य कार्यालयले जनाएको छ। किमान्थाका नाका 12 दिनबाट बन्द रहेपछि संखुवासभाको जनजीवन प्रभावित भएको छ। चीनका सुरक्षाकर्मीले स्वतन्त्र तिब्बत आन्दोलनमा घुसपैठ हुने भन्दै नाका बन्द गरेपछि किमान्थाका चेपुवा, हटिया, पावाखोला समेतका गाविसमा भोकमरी सुरु भएको छ। सदरमुकाम खाँदबारीबाट 56 कोससम्म उत्तरका यी गाविसवासी उपभोग्य सामानका लागि चीनको देन्दाङ र रियु बजारको भर पर्छन्। नेपालबाट घिउ, छुर्पी, काठ बेच्न देन्दाङ र रियु जाने र त्यहाँबाट चामल, नुन, तेल, चिनी लिएर आउने चलन छ।